आईसीसीको वार्षिक सम्मेलनमा पारसको प्रस्तुति, नेपाल छिट्टै टेस्ट राष्ट्र बन्नेछ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान तथा नेपाली क्रिकेट संघ क्यानका सचिव पारस खड्काले सिंगापुरमा सम्पन्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको वार्षिक सम्मेलनमा नेपालको क्रिकेट यात्रा र भविष्यको दृष्टि प्रस्तुत गरेका छन्। नेपालले एनपीएलको सफलतादेखि महिला क्रिकेटको प्राथमिकता, संरचनागत सुधार र टेस्ट राष्ट्र बन्ने महत्वाकांक्षासम्मका विषय आफ्ना विचार राखेका थिए। उनले एनपीएलको सफलतादेखि महिला क्रिकेटको प्राथमिकता, संरचनागत सुधार र टेस्ट राष्ट्र बन्ने महत्वाकांक्षासम्मका विषयमा आफ्ना विचार राखेका थिए। यसबारेमा उनले सामाजिक सञ्जालमा पनि लेख्दै नेपाल अब ठूलो स्टेजका लागि तयार भएको दावी गरेका छन्। नेपाल क्रिकेटको इतिहास स्मरण गर्दै पारसले भने, मैले करिब 2 दशक नेपाली टोलीलाई डिभिजन 5बाट लिएर ओडीआईसम्म पुर्याएँ। अहिले हामी जहाँ आइपुगेका छौँ त्यो अविश्वसनीय छ। हाम्रो यात्रा रोकिँदैन, तर योजनाबद्ध रूपमा अघि बढ्नु जरुरी छ। उनले पछिल्लो वर्ष आयोजना गरिएको नेपाल प्रिमियर लिग एनपीएललाई नेपाली क्रिकेटको रूपान्तरणकारी क्षणका रूपमा वर्णन गर्दै भने, एनपीएल केवल नेपालभित्र सीमित रहेन, यसले अन्तर्राष्ट्रिय स्तरमै 8 फ्रेन्चाइज स्थानीय लगानीकर्ताले सञ्चालन गरे। शिखर धवन र जिमी निसम जस्ता स्टार खेलाडी आए। ब्रायन लारा जस्ता महान व्यक्तित्व नेपाल आए। जिमी निसमले आफ्नो पहिलो फ्रेन्चाइज टाइटल नेपालमै जिते। पारसले एनपीएलको ट्रफीमा माउन्ट एभरेस्टको ढुङ्गा राखिएको प्रसंग उल्लेख गर्दै भने, हामीले विश्वलाई सन्देश दिन खोज्यौं कि जलवायु परिवर्तन गम्भीर समस्या हो र नेपाल त्यसको केन्द्रमा छ। क्रिकेट मार्फत पनि यस्तो सन्देश फैलाउन सकिन्छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालले पछिल्ला वर्षमा हासिल गरेका उपलब्धिहरू पनि पारसको भाषणमा प्रमुख विषय बने। उनले भने, हामीले दुईवटा विश्वकप खेलेका छौं। एसिया कप खेल्यौं सन् 2024मा, दक्षिण अफ्रिकासँग 1 रनले मात्र हार्यौं। डालसमा 8000 नेपाली दर्शक उपस्थित थिए, जसले हाम्रो शक्ति देखायो। महिला क्रिकेटबारे पारसले पनि स्पष्ट दृष्टि प्रस्तुत गर्दै उनले भने, पूर्ण सदस्य बन्नका लागि महिला क्रिकेट महत्वपूर्ण हो। यसलाई हामीले प्राथमिकतामा राखेका छौं। पहिलो पटक ग्लोबल क्वालिफायरमा पुगेका छौं। अब पछाडि फर्कने कुरा छैन। सरकारको सहयोगबारे उनले थपे, सरकारले पहिलो पटक खेलकुद बजेट दोब्बर बनाएको छ। पहिलो अन्तर्राष्ट्रिय स्तरको फ्लडलाइट सहितको स्टेडियम बन्ने तयारी भइरहेको छ। घरेलु क्रिकेटमा रेड बल फर्म्याट सुरु गरिसकेका छौं। फ्रेन्चाइज क्रिकेटले पैसा ल्याउँछ, तर टेस्ट क्रिकेट मार्फत पनि ध्यान दिन जरुरी छ। भविष्यको लक्ष्यबारे पारसले भने, हामीसँग फ्यान छन्, सरकार र आईसीसीको समर्थन छ। टेस्ट राष्ट्र बन्नेछ। यो हाम्रो सपना मात्र होइन, हाम्रो प्रतिबद्धता हो। पारस खड्काको यो सम्बोधन आईसीसी सम्मेलनमा सहभागी क्रिकेट महासंघ र विज्ञबीच निकै प्रभावशाली बनेको बताइएको छ। उनले नेपालको क्रिकेट उपलब्धि मात्र होइन, आगामी दशकको स्पष्ट योजना र दृष्टि पनि प्रस्तुत गरे, जसले नेपाल क्रिकेटलाई विश्व मञ्चमा अझ ठूलो प्रभाव पार्ने संकेत गरेको छ।